Cute morning,
Morning.
2082 साल मणि
Cute morning.
cute morning.
आज 21 गते शुक्रबारको दिन बिहानको 7:35 बजे यहाँ हामी घाम तापिरहेछौँ। छोरी, आमा, छोरो, म चारजना छौँ।
ल आमाले
हामी घाम तापिरहेछौँ।
क्युट मर्निङ भन्नुहोस् त, कसरी भन्नुहुन्छ?
Cute morning,
Cute morning,
cute morning, cute morning.
cute morning, yes yes. अब गुड मर्निङ त भनिन्छ भनिन्छ, क्युट मर्निङ भन्नु पऱ्यो है। अनि महिनाले
Cute morning.
अनि क्युट मर्निङ मात्रै
त्यति हो।
त्यति हो, जानेको हो।
आज कति गते भन्दा महिनाको लयमा भनौँ न।
आज 21 गते हो कि।
20 गते हिजो, आज 21 गते।
ए यो हरेक दिन यस्तो भिडियो किन बनाउनुपर्छ महिना भन्दा? महिनाको मात्रै धारणा है एकछिन।
यो अहिले चाहिँ लाजै मर्ने कुरा हो, पछि पछि हेर्दा चाहिँ अलिकति मजा आउने कुरा रहेछ। अब यस्तो बेला यस्तो थियो भन्ने हुन्छ भन्ने भएर बनायो होला जस्तो लाग्छ मलाई। थाहा छैन है, म त बनाउँदिनँ। अब भिडियो बनाउनेको दिदी परी, अब आइपुगे बेला बनाइहाल्छु, के गर्नु।
भने थाहा नभएर चाहिँ कुरा के तँलाई? जस्तो अहिले चाहिँ थाहा छैन भने कुरा के?
मसँग मोबाइलै छैन, मैले घर सधैँ बनाउने गरेको छैन, मलाई यसको बारेमा केही थाहा छैन।
यस्तो भिडियो बनाएर राखे बेला बेला हेर्नलाई, निराश लागे बेला, उदास लागे बेला, आफ्नो परिवार यस्तो भएर बसिएको रहेछ, यस्तो गरेर भिडियो खिचेको थियो, बाउ यस्ता थिए, आमा यस्ता थिए, दिदी यस्तो थियो, म भाइ यस्तो थिएँ भनेर हेर्नलाई काइट गजब आउँछ नि त।
हुन्छ।
के हो, ठिक हो बा?
ठिक हो, पक्का हो,
ठिक हो, राम्रो हो।
हरेक दिन विशेष दिन हुन्छ र त्यो हरेक दिनलाई चाहिँ हामीले सम्झना योग्य बनाउनलाई, सुन्नु सुन्नु सुन्नु, सम्झना योग्य बनाउनलाई भिडियो बनाउनुपर्छ होइन।
पक्का हो। मोबाइल लिएर आयो सुत्यो।
हो
अनि यो आवाज छ नि, आवाज आजभोलि चाहिँ विशेष लाग्छ होइन।
हो
अनि हुर्किँदै गएपछि तपाईँको 10 वर्ष अगाडिको आवाज तपाईँ आफैले सुन्दाखेरि 10 वर्ष पछाडि एउटा खालको दङ्गपना आउँछ नि त।
हो, अर्कै बनाउँछ।
हो, त्यही भए हुनाले तपाईँले आफ्नो आवाज सङ्ग्रह गर्नलाई, आफ्नो सम्झना सङ्ग्रह गर्नलाई पनि भिडियो बनाउनुपर्छ। अनि भिडियोले अर्को महत्त्वपूर्ण काम के गर्छ भन्दाखेरि तपाईँलाई खुसी राख्छ, Keep smiling.
खुसी लाग्छ।
तपाईँ अरूको भिडियो मात्रै धेरै हेर्नुहुन्छ होइन, कम्ती आफ्नो पनि भिडियो चाहिँ बनाउनु भयो भने तपाईँको इष्टमित्र, आफन्त, शुभेच्छुकहरूले तपाईँको हालखबर बताइरहनु पर्दैन।
हो,
यतिको देखिसकेपछि उहाँहरूलाई थाहा हुन्छ यिनीहरू ठिकठाक छन् भन्ने हुन्छ।
काइ त
नभए हस्पिटल पो दौडे कि अथवा अन्त कतै पो दौडे कि भन्ने त्यो जरुरत परेन होइन।
हुन्छ। हो।
हजुर
अनि
ए
हजुर,
अब बा आजभोलि मर्निङ वाक गर्न त्यति सक्नुहुन्न, चिसो बढेर। आमालाई अब घरबाट बाहिर निक्लिनै हुँदैन। अब दिदी अलिअलि हिँड्छ, म चाहिँ अहिले ब्याडमिन्टन खेलेर आएँ। यो हरेक दिनको दैनिकीलाई तपाईँले आफ्नो प्रस्तुत गर्नुपर्छ। त्यो बानीले के गर्छ भने तपाईँलाई सधैँ सकारात्मक राख्छ। र बिहान बिहान उठ्ने बित्तिकै आफ्नो परिवारको सदस्यलाई के भन्ने हो?
राम्रो बोल्ने
होइन होइन, राम्रो त बोलिन्छ, क्युट मर्निङ भन्ने
गुड मर्निङ भन्ने हामीले मेसो आएन।
हो, गुड मर्निङ होइन, क्युट मर्निङ। अब क्युट भने चाहिँ कस्तो राम्रो भन्नु खोजेको, क्युट कस्तो, जस्तो मैले बालाई राम्रो लाग्यो कस्तो क्युट रहेछ भन्छ नि, यसो गर्छ नि, क्युट भने अझ राम्रो क्या, भने सुन्दर बिहानी भन्नु खोजेको।
क्युट मर्निङ, क्युट मर्निङ। हो
गुड मर्निङ भने एकदमै नर्मल वर्ड हो होइन, सबैले भन्छन्।
हो,
तर क्युट मर्निङ भन्यो भने त्यसले झनै अपनत्व, माया होइन, प्रगाढ हुन्छ, झाँगिन्छ क्या।
झन् धेरै राम्रो।
अब यो विषयमा त हामी बारम्बार छलफल गर्छौँ। एउटा सानो भजन हिजोको जस्तो गाएर अनि अन्त्य गरौँ आजको दिनलाई, दिनको सुरुवात गरौँ, अन्त्य भन्दा नि भिडियो चाहिँ अन्त्य गर्ने। अनि ल ताली ताली माथि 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 महिना माथि
ए यमुनाको तातो पानी कृष्ण नुहाउने, कालो मुखमा सेतो दही कस्तो सुहाउने, काले कृष्णलाई कस्तो सुहाउने।
ताली पड्काउनु पर्छ।
यमुनाको तातो पानी कृष्ण नुहाउने, कालो मुखमा सेतो दही कस्तो सुहाउने, काले कृष्णलाई कस्तो सुहाउने। कृष्ण काले नकाले नकल नपारे, हजार गलिनीको आँसु नजारे हे कृष्ण।
नुन हात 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 छुटाउनु। ल नाच्नु नाच्नु आउँ छोरी नाच्नु अलिअलि हो यसरी अलिअलि अलिअलि भने नाच्ने कि यसरी
मलाई गरम त श्वासमा भयो।
हो। ल मैनाले गाउँछ, मैनाले गाउँछ नि त, मैना भजन विज्ञ हो नि त आजभोलि।
ल सोच्नु ल।
ल त गा त, हिजो बेलुका त गाइरहेको थिएँ यसले त।
विज्ञ
नारायण भगवान श्री कृष्ण जय श्री राधे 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 राधे।
कति राम्रो साथी हिजो बेलुका मेरो मोबाइलमा छ हेर त, भजन हाल्न।
के
खर्च हाल्यौ
हालिसक्यो बिहा मलाई।
हिजो बेलुका भजन हाल्न।
सूर्य नमस्कार गर्ने हुन्छ, सूर्यलाई चाहिँ यसरी स्नान गर्नुपर्छ।
त्यसरी होइन, सूर्यलाई गर्ने यसरी।
यसरी स्नान हजुर सूर्य नारायणलाई।
त्यो तपाईँको देखाउने स्नान हो। यो सूर्यको स्नान गर्न चाहिँ सुरुमा यसो गरेर अनि यसो गरेर यसको पोजहरू छ के, तपाईँले आसन गऱ्यो भने चाहिँ अनि यो चाहिँ 20 चोटि गऱ्यो, 30 चोटि गऱ्यो, 50 चोटि गऱ्यो भने चाहिँ शरीर स्वस्थ हुन्छ भन्ने हिसाबले सूर्य स्नान भन्ने गरे हो
बिहान उठी सूर्य दर्शन गर्छु,
है।
सूर्य दर्शन गर्छु, बिहान उठी सूर्य दर्शन गर्छु।
गर्छु
के भनेको थियो त्यसमा कस्तो आउँछ कि
बिग्री बिग्री त्यसरी भयो पहिलो।
सूर्य दर्शन गरी
मैनाले चाहिँ ल्याइ। अब मेरो अनुहारमा एकदम उज्यालो घाम लागिरहेछ,
झोला साथ जान्छु बिदा देऊ पियारी,
अब दारी काट्नु पर्ने भएको छ।
के भयो?
बाबाले त बसिरहेको।
तपाईँ उठी जाने कसो गरौँ मैले, कुल धर्म सम्झी घरै बस्नु तैँले।
अलिकति सिलो गाइरहेको छ आमासँग।
उठी बिहानै निन्द्राबाट बिन्झ, श्री कृष्णको सुन्दर नाम सम्झ।
बिउछ श्रीकृष्णको नाम सम्झ अनि
हे कृष्ण वृन्दावनकै बिहारी, यो सत्यको सुन्दर रूपधारी।
मनको बिहारी
हे विश्व व्यापक सब तापहरी, सबलाई उद्धार गर्न सुमुरारी। हे विश्व व्यापक हामीमा उदाओस्, यस जन्मलाई बा पर जन्मलाई होस्।
यो जन्मलाई वा परजन्मलाई
प्रेम भई हजुरको म त जन्म जन्म सेवा गरिरहन पाऊँ दयालु कृष्ण।
सेवा गरिरहन पाउँ दयालु कृष्ण।
जहाँ कृष्णको आज्ञा हुँदैन, स्वर्गै भए तापनि बस्नु छैन। भौती बराबर चिज छैन केही, मनमै दया हुन गए म त पाऊँ यही। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ महा हामीमा उदाओस्, यस जन्मलाई बा पर जन्मलाई होस्। प्रेम भई हजुरको म त जन्म जन्म सेवा गरिरहन पाऊँ दयालु कृष्ण।
ल तपाईँलाई गाह्रो भयो, अब भोलि फेरि गरौँ ल, आजलाई बिदा है त।
ल।